यदि तपाईँ पढेको कुरा तुरुन्तै बिर्सिनुहुन्छ, हिजो राति भर्खर 3 घन्टा पढ्नुभयो, आज बिहान उठेर रिभिजन गर्दा एउटा पनि आउँदैन, किताब अगाडि खुल्ला छ, दिमागमा केही बसिरहेको छैन। यदि तपाईँलाई पनि यस्तो भइरहेको छ र पढेको कुरा तुरुन्तै भुसुक्कै बिर्सिनुहुन्छ, हिजो भर्खर पढेको कुरा आज नै याद हुँदैन भने यो तपाईँको कमजोरी होइन, यो तपाईँको पढ्ने तरिकाको गल्ती हो। त्यसैले तपाईँको पढ्ने तरिका सुधार्नको लागि आज मैले यो भिडियो लिएर आएको छु। आजको यो भिडियोमा मैले तपाईँलाई 10वटा साइन्टिफिक रूपमा प्रुभ भएका र वैज्ञानिक अनुसन्धानले प्रमाणित गरेका 10वटा त्यस्ता तरिका बताउने छु, जुन तरिका अपनाएर तपाईँले पढ्नुभयो भने तपाईँको मेमोरी पावर पनि बढ्नेछ, तपाईँले पढेको कुरा लामो समयसम्म याद पनि रहनेछ। र भिडियो सुरु गर्नुभन्दा अगाडि के तपाईँ यो 10वटा कुरा सिक्न इच्छुक हुनुहुन्छ? इच्छुक हुनुहुन्छ भने कमेन्टमा यस छु लेख्नुहोस्। इच्छुक हुनुहुँदैन, पढाइदेखि घृणा लाग्छ भने I hate study लेख्न सक्नुहुन्छ। ढिला नगरी भिडियो सुरु गरौँ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिहाल्नुहोस् है। पहिलो टेक्निक छ एक्टिभ रिकल टेक्निक। यो टेक्निक भनेको कस्तो टेक्निक हो भन्दाखेरि जब तपाईँ पढ्नुहुन्छ, तपाईँ यो टेक्निक अन्तर्गत धेरै पढ्नु हुँदैन। एउटा च्याप्टर एउटा टपिक पढ्नुहुन्छ, पढिसकेपछि त्यो टपिकलाई बन्द गरेर किताब राख्नुहुन्छ र आँखा बन्द गरेर शान्त ठाउँमा मजाले आरामदायी तरिकाले बस्नुहुन्छ र मनमा नै प्रश्न सोध्नुहुन्छ, मैले के पढेँ, कति पढेँ, कसरी पढेँ र यसको उत्तर के रहेछ, त्यो कुराहरू आफ्नो मनले उत्तर दिने प्रयास गर्नुहुन्छ। बिर्सिनु भयो भने फेरि हेर्नुहुन्छ, फेरि त्यही गर्नुहुन्छ। यसरी एक्टिभ रिकल गर्नुभयो भने तपाईँको मनमा तपाईँले पढेको कुरा धेरै पटक दोहोरिन्छ, किनकि दोहोऱ्याउनु भयो नि त। तपाईँले एउटा टपिक पढ्नुभयो, बुक राखिदिनु भयो र मनमा नै दोहोऱ्याउनु भयो, मैले के पढेँ, कसरी पढेँ, के उत्तर रहेछ, त्यो किन यसरी रहेछ, त्यसको उत्तर, सबै कुरा यसरी बार बार दोहोऱ्याउँदा तपाईँको दिमागले के सोध्छ भन्दाखेरि ए यो त इम्पोर्टेन्ट रहेछ है, मैले याद गर्नुपर्छ भन्ने हुन्छ क्या, अनि तपाईँको दिमागमा छापिएर बस्छ। त्यसैले एउटा कुरा बुझ्नुहोस्, धेरै विद्यार्थीले के गल्ती गर्छन् भन्दा किताब पढ्छन्, हाइलाइट गर्छन्, राख्छन्, फेरि पढ्छन्। त्यो गल्ती चाहिँ नगर्नुहोस्। तपाईँको क्लासमा टपर साथी छ भने उसलाई पनि सोध्न सक्नुहुन्छ, टपरहरूले पनि यही टेक्निक अपनाउँछन्, अथवा तपाईँले गुगल पनि सर्च गर्नुहुन्छ एक्टिभ रिकल भनेर। सो यो टेक्निक त्यस्तो टेक्निक हो जहाँ तपाईँ पढ्नुहुन्छ, किताब राख्नुहुन्छ, फेरि मनमा नै आफैले प्रश्न सोध्नुहुन्छ। दोस्रो छ स्पेस रेपिटेसन। यो भनेको चाहिँ छिटो छिटो रिपिट गर्नुहोस् भनेको हो क्या, छिटो छिटो रिभिजन गर्नुहोस्। जस्तो तपाईँले आज 1 घन्टा एउटा टपिक पढ्नुभयो, अब त्यसलाई भोलि 30 मिनट चाहिँ पढ्नै पर्छ क्या। तपाईँले आज 1 घन्टा पढेको कुरालाई भोलि 30 मिनट त एनिहाउ पढ्नुहोस् र 30 मिनटमा सकाउनुहोस् पनि। फेरि आज 1 घन्टा पढेकोलाई भोलि 2 घन्टा लाउनु भयो भने त त्यो काम भएन नि त। फेरि आज 1 घन्टा पढेकोलाई भोलि 30 मिनट, पर्सि 15 मिनट, निको पर्सि 10 मिनट र यसरी 5 मिनट 2 मिनटभित्र सकाउने तरिकाले यसरी स्पिड छिटो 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 रिपिटेसन गर्दै छिटो छिटो रिभिजन गर्दै जानुहोस्। र यसरी जाँदा 5 दिन 10 दिनमा तपाईँ यति छिटो त्यो उत्तर दिन सक्नुहुन्छ कि त्यो क्वेसनको क्वेसनै पुरा भनि नसक्दै तपाईँ पहिला एन्सर दिने बन्नुहुन्छ क्या। कतिपय विद्यार्थी देख्नु भएको छ होला, पढ्ने टाइममा सरले एउटा क्वेसन लेख्दै हुन्छ, त्यसको एन्सर गरिसकेको हुन्छ। त्यो किन भन्दा स्पिड रिपिटेसन क्या, उसले बार बार प्र्याक्टिस गरिरहेको छ क्या। 1 घन्टा आज पढ्यो, भोलि 30 मिनट, पर्सि 15 मिनट, फेरि त्यही कुरालाई 10 मिनटमा, फेरि त्यही कुरालाई 5 मिनटमा। सो यसरी छिटो छिटो पढ्ने प्रयास गर्नुहोस् हरेक दिन। तेस्रो अनि पावरफुल टेक्निक छ पोमोडोरो टेक्निक। पोमोडोरो टेक्निकले के भन्छ भन्दाखेरि 25 मिनट पढ्नुहोस्, 5 मिनट ब्रेक लिनुहोस्। किन भन्दा तपाईँले कति पढ्नुभयो, कति समय दिनुभयो भन्ने कुराले म्याटर गर्दैन क्या, तपाईँले कति फोकसका साथ कति ध्यान दिएर पढ्नुभयो भन्ने कुराले म्याटर गर्छ। र जति फोकसका साथ पढ्नुहुन्छ त्यति नै लामो समयसम्म तपाईँको दिमागमा बस्छ, रहन्छ। र यो 25-5 किन हो भन्दाखेरि जब तपाईँ 25 मिनट एकदम फोकसका साथ पढ्नुहुन्छ नि, 25 मिनट पुगिसकेपछि अब तपाईँको दिमाग बिस्तारै थाकिसकेको हुन्छ क्या, अनि 5 मिनट ब्रेक लिने हो। अब ब्रेक भन्ने बित्तिकै ट्याक्कै मोबाइल खोल्ने, टिकटक चलाउने होइन। फेरि ब्रेक भनेको पानी खानुहोस्, हल्का एक्सर्साइज जस्तो गर्नुहोस्, हिँडडुल गर्नुहोस्, उठ्नुहोस्, बस्नुहोस् होइन, 5 मिनट ब्रेक लिनुहोस्, दिमागलाई शान्त राख्नुहोस् र त्यसपछि फेरि 25 मिनट पढ्नुहोस्। यसरी के हुन्छ भन्दा तपाईँ लामो समयसम्म टिक्न सक्नुहुन्छ, 8 घन्टा, 10 घन्टा, 6 घन्टा, 12 घन्टा पढ्न सक्नुहुन्छ र एउटै फोकसमा रहेर फोकस गर्न सक्नुहुन्छ र फोकस गरेको कुरा लामो समयसम्म अभियसली रहन्छ। चौथो छ फिनम्यान टेक्निक। यदि तपाईँ अरू कसैलाई केही कुरा सिकाउन सक्नुहुन्छ भने त्यसको मतलब यो हुन्छ कि तपाईँले त्यो कुरा राम्रोसँग बुझ्नु भएको छ, किनकि तपाईँले आफूले राम्रोसँग नबुझेर त अरूलाई बुझाउन सक्नु हुँदैन, आफूले नसिकेर त अरूलाई सिकाउन सक्नु हुँदैन। सो यदि तपाईँले अरूलाई केही कुरा सिकाउन सक्नुहुन्छ भने त्यसको मतलब हुन्छ कि तपाईँभित्र राम्रो नलेज छ त्यो कुराको। र यो फिनम्यान टेक्निकले के भन्छ भन्दाखेरि जब तपाईँ कुनै टपिक, कुनै विषय पढ्नुहुन्छ, त्यसपछि त्यो टपिक, त्यो विषयलाई आफ्नो साथी होला, आफ्नो सानो भाइ होला, या आफूले ऐनामा हेरेर आफैलाई सिकाएको जसरी एउटा टिचर बनेर, आफू टिचर बनेर हामीले आज यो यो टपिक पढ्यौँ, यो टपिकभित्र यस्तो यस्तो रहेछ, यसको उत्तर यस्तो यसरी भएको हो। सो जुन टपिक पढ्नुभयो त्यो टपिक पढाउनुहोस्, साथी छ भने त्यसलाई, बच्चा छ भने त्यसलाई, कोही छैन भने ऐना हेरेर आफूले आफूलाई पढाउनुहोस्। र यो टेक्निकले के भन्छ, यदि तपाईँ आफूले पढेको कुराहरूलाई सिकाउनुहुन्छ भने तपाईँको ब्रेन त्यो चरणमा एकदमै फास्ट चलिरहेको हुन्छ र फास्ट दिमाग चल्दै गर्दाखेरि दिमागले के सोचिरहेको हुन्छ भन्दाखेरि छिटो छिटो एन्सर निकाल्ने प्रयास गरिरहेको हुन्छ, किनकि तपाईँभित्र एन्सर आइसकेपछि बल्ल तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ नि त। सो दिमागलाई प्रेसर पर्छ र यो कुरा तपाईँको दिमागमा लामो समय रहन्छ पनि, छिटो छिटो एन्सर निकाल्छ पनि दिमागले। त्यसैले फिनम्यान टेक्निक पनि एकदम उपयोगी टेक्निक हो। पाँचौँ छ पर्याप्त निन्द्रा। अब धेरै जसो विद्यार्थी कस्तो हुन्छ भन्दाखेरि 2 दिन 3 दिन एकदमै मोटिभेटेड हुन्छ क्या, ए रातभर नसुतेर पढिदिन्छ 1 बजे 2 बजेसम्म। तर यो ठुलो मिस्टेक हो, किनकि मोटिभेसनले भन्दा डिसिप्लिनले सफलता दिलाउँछ हेर्नुहोस्। र तपाईँ जब 6 घन्टाभन्दा कम 4 घन्टा 3 घन्टा मात्रै सुत्नुहुन्छ भने तपाईँको ब्रेन पनि कमजोर बन्दै जान्छ, तपाईँको शरीर पनि कमजोर हुँदै जान्छ। सो त्यसकारण एउटा स्टुडेन्ट हुनुहुन्छ, पढाइकै क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने 6 देखि 8 घन्टाको निन्द्रा लिन जरुरी छ तपाईँले। नम्बर 6, मोबाइलबाट टाढा बस्नुहोस्। मोबाइलले गर्दा तपाईँको भविष्य पनि बिग्रिरहेको छ, तपाईँको समय पनि बितिरहेको छ, तपाईँलाई कमजोर पनि बनाइरहेको छ, तपाईँको ह्याबिट पनि बिग्रिरहेको छ। किनकि हामी 5 मिनट भनेर खोलेको मोबाइल 2 घन्टा 4 घन्टा 5 घन्टा हेर्छौँ र पढ्ने बेलामा नोटिफिकेसन आउँछ, फेरि त्यही नोटिफिकेसनतिर हामी भाग्छौँ। बरु हामी साथीभाइ बिना परिवार बिना बस्न सक्छौँ, मोबाइल बिना बस्न सक्दैनौँ। यो किन भयो भन्दाखेरि जब हामी मोबाइल हेर्छौँ, मोबाइलमा छिटो छिटो चल्ने रिल्सहरू हेर्छौँ, त्यहाँ कमेडीहरू हेर्छौँ, इन्टरटेनमेन्ट हेर्छौँ, त्यहाँबाट हामीलाई यति धेरै मजा आउँछ कि जुन कुराहरू गर्दा आउँदैन। सो अब हाम्रो ब्रेनले हामीलाई बार बार त्यतै फोकस गराउँछ, त्यो कुरा गर्दा मजा आयो नि त ब्रेनलाई, हाम्रो दिमागलाई। दिमागले के साँच्चै झुटो त छुट्याउन सक्दैन, उसलाई त मजा चाहिन्छ, त्यो पनि छिटो छिटो रिवार्ड चाहिन्छ। हाम्रो दिमागले त रिवार्ड सिस्टममा काम गर्छ, छिटो छिटो रिवार्ड मिलिरहेको हुन्छ टिकटक हेर्दा त। सो त्यो कारणले गर्दा मोबाइलबाट सकेसम्म टाढा बस्ने प्रयास गर्नुहोस्, आफूलाई चाहिने कुराहरू मात्रै मोबाइलबाट हेर्नुहोस्। सातौँ छ नोट। लेखेर पढेको कुरा अझै लामो समयसम्म रहन्छ भन्ने एउटा वैज्ञानिक मान्यता छ हेर्नुहोस्। किन भन्दाखेरि जब तपाईँ केही टपिक पढ्नुहुन्छ र त्यो टपिकलाई नहेरेर अब तपाईँले मनमा नै त्यसको एन्सर सोच्दै लेख्दै सोच्दै लेख्दै गर्ने प्रयास गर्नुहुन्छ भने यसले गर्दाखेरि तपाईँको हात पनि चल्यो, दिमाग पनि चल्यो, तपाईँको थिङ्किङ प्रोसेस पनि चल्यो, हरेक कुरा त्यहाँ युज भइरहेको छ। तपाईँको आई पनि चल्यो, आँखा पनि त्यहाँ हेर्नु पऱ्यो नि त लेख्दाखेरि। सो सबै तपाईँको बडी पार्ट एक्टिभ हुन्छ। सबै बडी पार्ट एक्टिभ हुने भएको कारणले तपाईँले लेखेर पढेको कुरा धेरै लामो समयसम्म तपाईँको दिमागमा रहन्छ। त्यसकारण कुनै टपिक पढ्नुहोस्, त्यसको बारेमा मजाले आफूले मिलाएर एन्सर लेख्ने प्रयास गर्नुहोस् र धेरै प्र्याक्टिस गर्दै जानुभयो भने केही समयपछि तपाईँ मजाले सक्नुहुन्छ। आठौँ तरिका छ एक्सर्साइज र पानी। पढाइको दुनियाँमा सफल हुनुको लागि ब्रेनलाई एकदम स्वस्थ र एक्टिभ राख्न जरुरी छ र तपाईँको ब्रेन, तपाईँको दिमाग तब स्वस्थ र एक्टिभ हुन्छ जब तपाईँ दिनमा कम्तीमा आधी घन्टा वा 1 घन्टा एक्सर्साइज गर्नुहुन्छ र दिनमा कम्तीमा 2-3 लिटरभन्दा बढी पानी पिउनुहुन्छ। पानी र एक्सर्साइज बिना तपाईँको ब्रेन एक्टिभ हुँदैन। एक्टिभ भएन भने तपाईँले पढेको कुरा याद गर्न सक्नुहुँदैन। बुझ्नुहोस्, तपाईँले स्वस्थ शरीर बिना तेज दिमाग हुँदैन, तेज दिमाग बिना पढाइको क्षेत्रमा अगाडि बढ्न सकिँदैन। नम्बर 9, बिहान पढ्ने बानी। यो मैले किन तपाईँलाई रिकमेन्ड गर्छु भन्दाखेरि अब कतिपय त राति पनि पढ्नुहुन्छ, त्यस्तै समस्या हुन्छ। म तपाईँलाई चाहिँ बिहान पढ्नुहोस् किन भन्छु भन्दाखेरि बिहानको समय एकदम फ्रेस हुन्छ क्या। जस्तो हामी दिनभरि केही कामहरू धेरै एक्टिभिटिजहरू गर्छौँ, साँझ हाम्रो दिमाग अलिकति थाकेको बोरिङ भएको हुन्छ क्या। र जब हामी साँझ सुत्छौँ नि हामीलाई रेस्ट मिल्छ, आराम मिल्छ। र बिहान उठ्दाखेरि त सबै नर्मल हुन्छ नि त, हाम्रो बडी नर्मल हुन्छ, दिमाग नर्मल हुन्छ, सबै कुरा नयाँ हुन्छ क्या। भात खाएर थाल पखालेको जस्तै हो क्या भन्नुको मतलब। दिनभरि हामी बोरिङ भएको हुन्छ, धेरै एक्टिभिटिज गरेको हुन्छ। राति सुत्दाखेरि हामीले त्यो भात खाएको थाल माझेको जस्तै हो, हाम्रो ब्रेन पनि साफ हुन्छ, शरीर पनि साफ हुन्छ, आरामले सुत्छौँ, बिहान उठ्छौँ। र बिहान उठेर टक्क फ्रेस टाइममा टक्क तातो पानी खाएर हातमुख धोएर पढ्नु बस्नुभयो, पढ्नुभयो भने त्यो बेला 1 घन्टा पढेको कुरा दिनभरि पढेको कुरालाई जित्छ क्या। त्यसैले सकेसम्म बिहान छिटै उठेर 5 बजे 6 बजे उठेर पढ्नुहोस्। अनि आजको लास्ट 10औँ टेक्निक छ, टपरहरूको सबैभन्दा ठुलो सिक्रेट पनि हो, कन्सिस्टेन्सी। टपरहरू जेनियस भएर सफल भएका पनि होइनन्, जन्मदै टपर भएर आएका पनि होइनन्, जन्मदै सफल व्यक्ति सफल भएर आएको पनि होइन। उनीहरू पनि थाक्छन्, उनीहरूलाई पनि पढ्न मन लाग्दैन, उनीहरूलाई पनि अल्छी लाग्छ, उनीहरूलाई पनि घुम्न मन लाग्छ, साथीभाइ बनाउन मन लाग्छ, गर्लफ्रेन्ड बनाउन मन लाग्छ, गर्लफ्रेन्ड भेट्न मन लाग्छ, होइन, बोयफ्रेन्ड बनाउन मन लाग्छ, बोयफ्रेन्ड भेट्न मन लाग्छ। तर उनीहरूमा एउटा कुरा मजाको के हुन्छ भन्दा कन्सिस्टेन्सी हुन्छ क्या। मैले आज तपाईँलाई माथि जुन 9वटा तरिका बताएँ नि, तपाईँहरूमध्ये धेरैले एक दिन दुई दिन त त्यो तरिका प्रयोग गर्नुहुन्छ, 4 दिन 5 दिनबाट चटक्कै छोडिदिनुहुन्छ क्या। कतिपयले त सुरु नै गर्नु हुँदैन, मलाई थाहा छ। र कतिपयले सुरु गरे पनि आज गर्नु होला भोलि या भन्नुहुन्छ छोड्नुहुन्छ, कतिपयले 3-4 दिन, कतिपय एक हप्ता टिक्नुहुन्छ या भन्नुहुन्छ छोड्नुहुन्छ। तपाईँलाई बानी नै लागेको हुँदैन, बिचमै छोडिदिनुहुन्छ क्या। सो त्यहाँनिर काम आउँछ कन्सिस्टेन्सी, निरन्तरता, धैर्यता। तपाईँले यी टेक्निकहरू निरन्तर धैर्यताका साथ कम्तीमा पनि एक महिना लागू गर्नुहोस् क्या आफ्नो दैनिक जीवनमा। एक महिना आफ्नो दैनिक जीवनमा दैनिक बानी बनाउनुहोस् मैले बताएका टेक्निकहरू। एक महिनापछि तपाईँको पढ्ने तरिका, तपाईँको पढाइ र तपाईँको जुन अवस्था छ नि त्यो बदलिएन भने यहाँ आएर कमेन्ट गर्न सक्नुहुन्छ मलाई यो भिडियोमा। आजका 10वटा तरिका यिनी थिए, एकदमै साइन्टिफिक रूपमा प्रुभ भएका, वैज्ञानिक रूपमा प्रमाणित भएका तरिकाहरू। आफैले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ तपाईँ। अहिले त भिडियो हेरेर सिक्नुपर्छ भन्ने पनि छैन। र लास्टमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँ आफ्नो परिवारको अवस्था बदल्न चाहनुहुन्छ, यदि तपाईँ पनि एक दिन बुबा आमाको अनुहारमा गर्वको मुस्कान देख्न चाहनुहुन्छ भने आजैबाट यी 10वटा तरिका सुरु गर्नुहोस्। आजैबाट आफूलाई अलिकति फरक तरिकाले अगाडि बढाउनुहोस्। अहिले के गर्दैछु भन्ने कुरामा ध्यान दिनुहोस्, किनकि अहिले जे गर्नुहुन्छ भविष्यमा त्यही कुरा पाउनुहुन्छ, त्यसैको फल पाउनुहुन्छ। आजको भिडियोमा यति नै। हस्त, धन्यवाद।